गाडी नै जलेको रहेछ अनि यहाँ यता घोप्ट्यौ बिचरा।
भ्यागुता भ्यागुता होइन बाहुन।
Thank you so much. राम्रो टिप्स पाउनुहुन्छ तपाईँले। हाम्रो चाहिँ यहाँ खाना खाने बेला भएको छ अनि यो चाहिँ दाछी। हाम्रो स्पेसल चटपटे रेडी भइसकेको छ यहाँनिर। वा, होममेडै यस्तो खतरा छ। गुड मर्निङ अनि नमस्कार फ्रम क्लिभल्यान्ड ओहायो। बिहानको 8 बजेको छ जस्ट। अनि यहाँबाट चाहिँ हामी अब कोलम्बसतर्फ लाग्दैछौँ। कोलम्बसमा चाहिँ हाम्रो कजिन्सको व्रतमुन भएको कारणले भिख दिने कार्यक्रम छ। यहाँबाट हामीलाई 2-2.5 घन्टा जति लाग्नेछ। यहाँ जाँदैछ। मम्मीको ब्याग बोकिदिएको छु मैले यहाँनिर। मम्मीको ब्याग स्याम अगाडि। हेलो, हाम्रो यात्रा रहनेछ 2.5 घन्टा जतिको। अब let's go है त। पानी परेर धन्न रह्यो अहिले रहन चाहिँ। हाम्रो यात्रा सुरु भइसकेको छ अनि यहाँ कफी पनि रेडी छ। Thank you Hari भाइलाई कफी स्पोन्सर गरेकोमा। उसले खासै घरमै ल्याइदिएको थियो कफी, हामीले किनिरहनु परेन। अनि ग्यास स्यास हालेर गाडीमा तेल सेल हावासावा भरेर निस्केको छौँ। 2 घन्टा 6 मिनटको यात्रा रहेछ हाम्रो। अब हामी एकैचोटि कोलम्बसमा भेटौँ है त। हामी चाहिँ अहिले जाममा परेको अवस्था। 70 माइल्स पर आवरमा कुदाउनु पर्ने, 10मा 12मा घरि रोक्दै जाँदैछौँ। एक्सिडेन्ट भएको होला सायद अगाडि। टाइम मजाले बढेको अवस्था, 15 मिनट जस्तो एक्स्ट्रा लाग्छ जस्तो छ। गाडी नै जलेको रहेछ अनि यहाँ जलेर ढुट्टै भएको रहेछ अनि त्यही भएर पो जाम भएको रहेछ। अब जाम खुल्छ टक्क, जहाँ एक्सिडेन्ट अथवा के भएको छ त्यहाँबाट खुल्छ। हामी चाहिँ अहिले व्रतमुन भएको घरमा आइपुग्यौँ। त्यो हो घर, एकदमै धेरै गाडीहरू। जे होस् हाम्रो कल्चर चाहिँ अमेरिकामै भए पनि यसरी मजाले हुन्छ नि, सबैजना आउनुहुन्छ बेला भएर। अगाडि नै डेट चाहिँ मिलाउनु पऱ्यो, छुट्टी मिलाएर आउनु पऱ्यो नि त सबैले। यता हामीले काकीलाई पिकअप गरेर आयौँ। हेलो काकी, स्वागत छ छोराको ब्लगमा।
हजुर, धन्यवाद।
यता स्याम अनि मम्मी। भिख दिने बेला त 11 बजेको थियो, अलिक बेला हुँदैछ होला, टक्क 11 चाहिँ बज्यो। पार्किङै हुँदैन क्या समस्या चाहिँ। यता त भिख दिने बेला भइसकेको रहेछ त हौ पुरै। दिइसकेको हो कि दिनु ए धमाधम सुरु हो।
धमाधम
ए ठिक्क टाइममा आइएछ हौ, झन्नै ढिलो भएछ। हेलो माम्स, के छ माम्स? तपाईँ हो आज? हो भान्जो के छ मामा? ठिक छ ठिक छ। बोक्न गाह्रो भयो भने भन्नु है। यताबाट सुरु भएको रहेछ कि उहाँनिर जानु नि? म उहाँनिर जानु पर उतापट्टि। ठुलो जति ठुलो भयो त्यति उयो आउँछ।
जाडाले भगवती भगवती भन्न नसक्ने भन्छ भाइ।
हाम्रो मम्मीहरू यता हुनुहुन्छ। रेडी? तिमी त्यही तानेर दिनु। फर्स्ट राउन्डै त होला नि त। झन्नै ढिलो भएछ नि। अमेरिकामा त 11 बजी भनेको अनि 11 बजीमा ठक्क। आरामै हुनुहुन्छ? अब अस्तिकै भ्याउनु भएन छ आउनलाई।
ठिक छ र। होइन, आमा आउनु भएको थियो।
अँ धन्न आइपुग्नु भएछ हौ।
भगवती भगवती भिक्षाले हाल्नु एउटा कोही।
खैलो थोरै थोरै लगाएर आउनु।
कति एकै तालमा हाल्ने कि तिन ताल हाल्नुपर्छ? तिन ताल तिन ताल हाल्नुपर्छ हो।
हाल्नु हाल्नु एउटा एउटा।
तारा मामा हो त, तारा मामा। लु लु तिनचोटि तिनचोटि हाल्नुपर्छ होला हौ। अलिक खोइ भनेको भनेन नै। के अरे के अरे
विगति विगति बच्चा।
विगति विगति भिक्षान्दे भनेको सुन्छु त।
थाहा पाएन।
भगती भगती भिक्षान्दे गऱ्यो गऱ्यो मामैको।
ल अब अर्को भाइ आउँदैछ।
लु धन्न सानो रहेछ।
मजाले माग्नुपर्छ नि हामीसँग त।
शीतल दिदी होइन, शीतल दिदी हो।
बिच्छिन्दे त्यति पनि आएको म त भन्नलाई। भाइ आउँदैछ।
भिक्षान्देही भन्दैछ।
हो।
पर्फेक्ट टाइममा आइपुग्यौँ भनौँ न हामी त, धन्नै ढिलो भएको।
जाममा परेर तिम्रो बाजे।
बिचरा।
लु भन त एकचोटि।
भगती भगती भिक्षान्देही, भगती भगती भिक्षान्देही।
भिक्षिने भिक्षिने अरे यता घोप्ट्यौ बिचार।
भ्यागुता भ्यागुता होइन बाउ।
भ्यागुता भ्यागुता भिक्षाने उता।
बोल बोल बोल, नहोला दिँदैनन् नि।
नमस्ते मामा, नमस्ते।
भगती भगती भिक्षान्देही।
भ्यागुते भगती भन्छन्।
भ्यागुता भ्यागुता
केटाकेटीलाई के भइरहेको नि थाहा छैन होला। भिग्दैसकेपछि खाने बेला टक्कसँगले त्यहाँनिर व्यवस्था रहेछ।
ल त्यो लु बोल बोल भिक्षान्देही भन।
भिक्षने भन्छन्, भगती भगती भिक्षने।
मिछेनी। खन्यौ खन्यौ खन्यौ।
बोल के भन्ने त्यो मान्छेले।
केटाकेटीहरू मैले नि चामल बोक्ने काम पाएँ। ट्राफिक जाम पो भयो त हौ। मामा अगाडि हिँड्दैन। लोड भयो, लोड भयो। हाम्रो चाहिँ खाना खाने बेला भएको छ। यहाँ छ मेरो, म नि हाल्छु। दाछी हेर्दै मिठो छ त हौ। अनि thank you so much. राम्रो टिप्स पाउनुहुन्छ तपाईँले। यो बजेको बजेछ कहाँ उकाइँदैन अब, त्यो नि बजेको। हाम्रो चाहिँ यहाँ खाना खाने बेला भएको छ। अनि यो चाहिँ दाछी मिठो हेर्दै चाउमिन सेलरोटी भएन भने चाहिँ फेरि हाम्रो होइन होइन काकी प्याजी मिठो छ। अनि यहाँ खोइ के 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 छ खाँदा थाहा हुन्छ होला अहिले। दाची त तिमी हामीसँग कनेक्टेड भएपछि मात्र त होला। एमा दाची भुटानको फुड। अब चाहिँ यहाँ टिका लाउने बेला हुन लागेको जस्तो छ। टिका लगाइसकेर चाहिँ हामी पनि हाम्रो घरतर्फ प्रस्थान गर्नेछौँ। उत्रै उता रहेछ नि त केटाकेटीहरू त, उत्रै उत्र खानु त अनि हो।
एकछिन जानु अरे त भित्र नानी।
ए अलिकति बेला भएर हिँड्छ। केटा बसे हुन्छ अरे, बस अरे बस अरे, यस्तै हो। उठ बस्छ यहाँनिर।
के खाने? के चाउमिन छ, सिङ्गडा छ। सिङ्गडा खाने अनि चाउमिन चाउमिन।
म तताएर ल्याउँछु ल। काका खाना खानुभयो?
हेलो। टिका लाउन रेडी हुँदै। आज भर्नु पऱ्यो पछि।
आज भर्नु एउटैमा भनेर।
यहाँनिर टिका लगाउनु। Say hi to my blog.
Yo YouTube.
Yeah.
Hi.
Hello. I'll give you my card so you can subscribe, okay?
होइन, अहिले हामी खाना
आयो है, आयो है। धन्यवाद। म त मलाई दिएको कि
छोडेर नहिँड्नु नि ल, यहाँ
होइन, यहाँ अर्को राखेको। यता नानी यता। केटाकेटीहरू खतरा छन्, ठिक पारे सकेन नि त त्यसो गरेपछि। कहाँ यहाँनिर? ल अर्को खानु। ल्याऊ यता राखिदिन्छु म। धन्यवाद भाउजू भन, माइजू भन्दा नि हुन्छ उताबाट। दालपट्टिबाट माइजू भन्दा नि भयो, यताबाट भाउजू भन्दा नि भयो। दुईतिरको साइनो छ हाम्रो। ल। टिका लगाउने कार्यक्रम सकियो हाम्रो चाहिँ, अनि बिदा नि मागिसक्यौँ हामीले। हामी चाहिँ लाग्ने अब घरतिर। कसा रहेछ यो? एउटा खाँदा क्लिभल्यान्ड पुगिन्छ?
क्लिभल्यान्ड होइन,
यहाँनिर कहिले बाटेको
यो एउटामा कुनैमा दुईटा कुनैमा एउटा हाल्नुको कारण चाहिँ
खै
लाग्ने ल दिदी हामी अब।
ल ल।
पार्किङ लट पनि आइपुगेन है।
त्यही त होइन, छ यहाँ खाने खसा ट्राई गरौँ। मामा जाने ल हामी, ल बाई गएको। जाम जाम। त्यो थाहा भएन नि हाम्रो त। हामीले अघि काकीलाई पिकअप गरेर आएको थियौँ, अब काकीलाई ड्रप गरेर काकीहरूकोमा 5-10 मिनट बसेर हामी क्लिभल्यान्डतर्फ प्रस्थान गर्नेछौँ। छिटो मिठो रमाइलो पो भयो त है यहाँ त नि। 2 घन्टा 1 घन्टा आधी बसिएछ। पिरो आमामा यो त धेर हुन्छ नि हो काकी हो। डल्ले खोर्सानी
त्यति हाल्दा हुन्छ त्यति।
ठिकै होला, कति पिरो छन्। हामी चाहिँ अहिले यहाँ काकी घरमा आइसक्यौँ, अहिले भन्दा नि अघि आएको। अनि घर हिँड्नुभन्दा अगाडि चाहिँ यहाँ चटपटे बनाएर अलिकति खाँदै खाँदै जाने प्लान हाम्रो।
ए
काकी र बुहारी मिलेर यहाँनिर
आउनु आउनु आउनु। कसरी कसरी
धेर भन्दा
बाट बाट यो छ नि हामी त्यसो पो गर्नुपर्छ होला हौ।
बिर्को लाएर यस्तो हल्लाउनु नि। हाम्रो स्पेसल चटपटे रेडी भइसकेको छ यहाँनिर। अब यसलाई चाहिँ प्याक गरेर खाँदै खाँदै जाने।
खोर्सानी लाग्यो के?
दामी छ, बेस्ट, मिठो छ। दामी दामी दामी। वाउ, होममेडै यस्तो खतरा छ तपाईँलाई। ल दामी।
ए दुईजनालाई यहाँ
ल काकी ल, मिठो छ। Thank you काकीलाई,
मिठो भयो के? नुन लाग्यो?
मिठो मिठो। चटपटेहरू प्याक गऱ्यौँ ओऱ्यौँ अनि खाइसक्यौँ पनि अलमोस्ट।
एक दुई चम्ची रक होला, घर गइरहेछौँ। बिहान आउँदा चाहिँ पानी झरी थियो, अहिले धन्न वेदर is so perfect. पानी झरीमा हिउँ पर्दा कुदाउन चाहिँ अलिक झन्झटिलो हुन्छ नि त, अहिले पर्फेक्ट छ। गाना सुन्दै हाम्रो यात्रा अगाडि बढिरहेको छ।